नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार श्रीश भण्डारी। साहित्यकार भण्डारीको हालसम्म 6वटा कृति सार्वजनिक भइसकेका छन्। उहाँको प्रकाशित कृतिहरूमा अकथित उपन्यास, विशेष गरी बालबालिका र किशोर किशोरीमा प्रविधिले पारेको असर साथै बुलिङका विषयमा केन्द्रित रहेको छ। यसैगरी उहाँका अन्य प्रकाशित कृतिहरूमा अटोट पुस्तक रहेको छ। त्यसैगरी फूलहरूको साउती, एडभान्स जर्नलिजम, पृथ्वीमा अतिमानव, कल्पवृक्ष र ज्ञानी छोरी प्रकाशित कृतिमा रहेका छन्। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा विशेष गरी बाल साहित्य र किशोर साहित्यले कसरी बालबालिकामा प्रभाव पार्न सक्छ र सुपाठन संस्कृति कसरी बालबालिकामा र किशोर वर्गमा वृद्धि गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर पठन संस्कृतिले मनोविज्ञानमा कसरी प्रभाव पार्न सक्दछ भन्ने विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार भण्डारीलाई। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद सरोजजी।
अब कार्यक्रमको सुरुवात गरौँ। तपाईको साहित्य लेखनको सुरुवात कसरी भयो? लेखनतर्फ तपाई कसरी आकर्षित हुनुभयो? विगतलाई एकपटक सम्झौँ न, यही प्रसङ्गबाट अगाडि बढौँ।
एकदमै धन्यवाद सरोजजी। अब धेरै वर्ष भयो होला, म अहिले कहाँ पुग्छु तपाईँको यो प्रश्नसँगै भने म आफूलाई कहाँ पुर्याइराखेको छु भने, जति बेला म 8 कक्षामा पढ्थेँ, रेडियो नेपालमा हामीसँग सञ्चार माध्यम सुन्ने बालबालिकाले र प्रौढहरू जोसुकैले सुन्ने एउटै मात्रै सायद त्यति बेलाको सञ्चार माध्यम रेडियो नेपालै मात्रै थियो। म रेडियो नेपालको बाल कार्यक्रममा नियमित श्रोता र त्यहाँ सहभागी हुन पाए कस्तो हुन्थ्यो भन्ने उत्सुकता लाग्दा लाग्दै सहभागी हुन आउने गर्थेँ यहाँ त्यति बेला। अनि त्यो बाल कार्यक्रममा आफ्नो नाउँ आउँदा ओहो यो त कस्तो ठुलो अवसर, कति ठुलो खुसी हुने, हर्कित हुने त्यो खालको थियो। मलाई लाग्छ सम्भवतः साहित्यतर्फको प्रेरणा त्यो बेलादेखिको त्यो बाल कार्यक्रममा आउँदाखेरि आफ्नो नाउँ आउँदा, रचना आउँदाखेरिको एउटा प्रोत्साहनले नै घचघच्याएर होला कि भन्ने मलाई लाग्छ। त्यसरी सायद म प्रेरित भएँ होला। पछि गएर मैले पत्रकारिता पेसा अँगालेँ, त्यो पनि एक किसिमको सिर्जना रचनासँग सम्बन्धित नै पेसा भयो। र पत्रकारिता पेसा छाडिसकेपछि अथवा अलि त्यसको उत्तरार्धतिर आइसकेपछि म किताब लेखनहरूमा सक्रिय भएँ। यसरी परिवेश बन्दै आयो यो साहित्यमा जोडिनुमा चाहिँ।
हजुर, तपाई विशेष गरी बालबालिका र किशोर किशोरीमा केन्द्रित रहेर आफ्ना सिर्जनाहरू गरिरहनु भएको छ। अझ भन्नुपर्दाखेरि साहित्यको माध्यमबाट किशोर किशोरीलाई कसरी जागरुक बनाउन सकिन्छ भनेर तपाईँका कृतिहरू प्रकाशित भएको हामी देख्न सक्छौँ। उदाहरणको लागि अकथित उपन्यासलाई लिन सक्छौँ।
हजुर।
अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ साहित्यले बालबालिकामाथि कसरी प्रभाव पार्दो रहेछ, तपाईँले कसरी बालबालिकासँग केन्द्रित भएर साहित्य लेखन गर्नुपर्छ भन्ने महसुस गर्नुभयो, त्यसबारे पनि बताइदिनुहोस् न।
हजुर, अब यस्तो छ, हामी एडल्ट प्रौढहरूको मानसिकता भन्दा बालबालिकाको मानसिकता सफा हुन्छ। भनेको मतलब बाल मनोविज्ञान, बाल मस्तिष्क कस्तो हो भने केरमेट नभएको सफा सेतो बोर्ड जस्तो हो। त्यसमा हामीले जे खालको एउटा अवधारणा दिन सक्छौँ त्यो अवधारणा लामो समयसम्म रहन्छ र त्यो सम्भवतः पहिलो दोस्रो अवधारणा हुन्छ, त्यसले जीवनकालभरि नै प्रभाव पार्छ। म यो किशोर साहित्य बाल साहित्यमा पस्नुको पछाडि पनि के मकसद रह्यो भने मैले लामो समय पत्रकारिता गरेँ, त्यस क्रममा धेरै लेख रचनाहरू लेखिए। हाम्रो भनौँ नेताजीहरू, राजनीतिक अव्यवस्थाहरू, विभिन्न मुलुकमा भएका अव्यवस्थाहरू जो चाहिँ खास गरी प्रौढहरू भनौँ न एउटा उमेर पुगिसकेका पाका मानिसहरूबाट भएका कमी कमजोरीहरूलाई हामीले धेरै वर्षौँसम्म औँल्याइयो, तर त्यसमा खासै सुधार हुन सके जस्तो हामीलाई महसुस भएन। भन्दाखेरि मलाई के अनुभूत भयो भने अबको हामीले भविष्यलाई सपार्ने हो भने हामीले निदाए जस्तो गरेको स्वाङ रचेको मान्छेहरूलाई होइन कि जो अझै सचेत हुन सक्छन् बालबालिकाहरू, उहाँहरूलाई नै सुरुदेखि नै हामीले सही अवधारणा दिन सकियो भनेदेखि त सायद बरु अबको 10 वर्ष 15 वर्षपछि जुन बेला उहाँले नेतृत्व गर्ने दायी क्षमा हैसियतमा उहाँहरू हुनुहुन्छ, बालबालिका किशोर किशोरीहरू हुनुहुन्छ, त्यो बेलासम्म पक्कै मुलुकको मुहार फेरिएला कि भनेर म चाहिँ यो किशोर साहित्य बाल साहित्यतिर त्यसरी प्रेरित भएँ। जहाँसम्म तपाईँको प्रश्न छ कसरी यसले दिने होला र के खालको कन्टेन्ट हामीले बाल साहित्यमा दिनुपर्छ होला भन्दाखेरि चाहिँ हामीले एउटा पठन संस्कृति बढाउनलाई सुरुमा त बालबालिकालाई अभ्यस्त गराउन जरुरी छ भन्छु म। सँगसँगै पठन संस्कृति सँगसँगै त्यो सुपठन र सुसंस्कार दिने खालका रचनाहरू पनि दिन जरुरी छ भन्ने लाग्छ र मेरो प्रयास चाहिँ त्यसैतर्फ केन्द्रित छ।
यो अहिलेको परिवेशमा अझ हामी भन्न सक्छौँ डिजिटल युग, यो प्रविधिको विकास सँगसँगै अगाडि बढिरहेको युगमा बालबालिकालाई पुस्तक पढ्ने संस्कृतिको विकास गर्न चाहिँ कसरी उनीहरूलाई त्यो बाटोमा ल्याउन सकिन्छ, के गर्नु आवश्यक देख्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ दुईटा तीनटा पक्षहरू छन्। एउटा चाहिँ हामीले संस्कार दिने भन्ने कुरा चाहिँ कति कुराहरू सिक्ने सिकाउने संस्कार दिने कुरा त्यति सहज छैन। बालबालिकालाई धेरै सहज के भयो भने मोबाइल हेर्ने र मोबाइल हेर्दै खाना खाने, मोबाइल हेर्दै पढ्ने, मोबाइल हेर्दै अरू काम गर्ने र निदाउनुभन्दा अगाडि नै सुत्नु पनि मोबाइलै हेरेर सुत्ने। यो किन सजिलो भयो भनेदेखि त्यो पनि मोबाइलको कन्टेन्ट पनि त्यतिकै सजिलो भयो होइन नि त। लामो रिसर्चबाट त्यसमा जस्तो कि हाम्रो श्रवण गर्ने क्षमता पनि त्यसमा छ, हेर्ने पनि सुविधा पनि त्यसमा छ, हेर्ने सुन्ने सबै खालको, अनि अब सर्ट भिडियोहरूले त अझ त्यसले मानसिक रूपमा बढी प्रभाव पार्ने इत्यादि कुराहरू भएको हुँदाखेरि त्यो उनीहरूलाई सजिलो भयो। तर हामीले पुस्तकहरूमा चाहिँ त्यस्तै खालका सुविधा दिन सकेका छैनौँ नि त। जस्तो कि हाम्रा किताबहरूलाई चाहिँ एउटा सचित्र बनाउने अनि त्यही अनुसारको त्यसको कन्टेन्ट पढ्नौ पढौँ जस्तो लाग्ने, त्यसको विषयवस्तुको रोचकताको हिसाबले त्यो विषयवस्तुले तान्ने होइन, बाल मनोविज्ञानलाई बुझेर गर्ने, यो खालको साहित्यहरू जब हामीले बढाउँदै जान्छौँ, एकातिर यो साहित्यको संख्या बढाउनु पर्यो, अर्कोतिर उनीहरूलाई मोबाइल इत्यादिको जसको प्रविधिको भनौँ न एक लेभलसम्म त उपयोग हुन्छ, त्यो उपयोगको लेभल नागेर दुरुपयोगको लेभलतिर जाँदैछ भनेपछि त्यसलाई सच्याउनलाई अभिभावक, शिक्षक, वातावरण भनौँ न संस्कारको अर्थ यहाँनिर रहन्छ, त्यो संस्कारद्वारा त्यता सच्याउनु पर्यो भने हाम्रा यी पुस्तकहरूलाई चाहिँ अझै सुपठनीय गुणस्तरीय बनाएर उनीहरूलाई पढौँ पढौँ लाग्ने रोचक बनाउनु पर्यो। यो दुइटैको कम्बिनेसन भयो भने चाहिँ अनि बल्ल बालबालिकाहरूलाई हामीले चाहे जस्तो यो दिन सक्छौँ।
यसमा पनि अझै विशेष गरेर हामी जोड गरौँ, पाठ्य सामग्री कस्तो हुनुपर्छ? तपाईँले केही त अहिले भर्खरै पनि भन्नुभयो, त्यो बालबालिकाले टपक्क टिपेर पढ्न सक्ने खालको त्यस्ता पाठ्य सामग्रीहरू आवश्यक छ भन्ने कुरा त औँल्याउनु भयो।
हो हो छ हो
त्यसमा पनि उनीहरूलाई त्यतातर्फ लगावकै रूपमा अगाडि बढाउन अथवा किताबै खोजेर पढ्नुपर्छ है भन्ने बानीको विकास गराउन के के गर्नु आवश्यक ठान्नुहुन्छ तपाईँ आफै बालबालिकाको क्षेत्रमा बाल साहित्य मार्फत बालबालिकालाई निर्देशित गर्ने र पठन संस्कृति वृद्धि गर्नलाई केही न केही भूमिका खेलिरहनु भएको छ, तपाईँको अनुभवले के भन्छ?
हो हो। यसमा चाहिँ यस्तो छ, हामीले दिनुपर्ने पाठ्यक्रम चाहिँ कसो हो भने हामी अहिले पछिल्लो चरणमा आएर सिक्नु त सबै मुलुकको पर्यो, तर हामी यसो भयौँ कि बाह्य जगतको भनौँ न खास गरिकन पश्चिमेली समाजद्वारा निर्देशित शिक्षा मात्रै शिक्षा हो भन्ने बुझाइमा गयौँ केही हदसम्म। फेरि यसको अर्थ त्यो चाहिँ शिक्षा होइन भनेर त्यसलाई निषेध गर्न खोजेको होइन, त्यसलाई त स्वीकार्नु ठिक छ। हाम्रो एक खालको स्तरसम्म पुग्नको लागि हामीले भोलि ग्लोबल्ली अहिले वैश्विक खालको वातावरणमा सक्षम हुने नागरिकहरू तयार गर्नु छ, त्यो हिसाबले साहित्य मार्फत होस् अरू शिक्षाका अरू विधाहरू मार्फत होस् त्यो प्रयास गर्नु ठिक हो। तर त्यो गरिराख्दाखेरि पछिल्लो चरणमा हामीले आफ्नै संस्कार, आफ्नै परिवेश, आफ्नै भूगोल, आफ्नै आफन्त, नातागोता, इष्टमित्र यी सबलाई बिर्सिने खालको वातावरण बालबालिका र किशोर किशोरी बीच भइरहेको हामी पाउँछौँ। त्यसलाई जगेर्ना गर्ने भनेको चाहिँ फेरि पनि के हो भने पारिवारिक वातावरण, स्कुलको वातावरण। हामीसँग स्कुलहरू भए तर स्कुलिङ भएन भन्छु म। स्कुलिङ भनेको चाहिँ के हो भने त्यो संस्कार, शिक्षा पद्धति, व्यवस्था सिकाउने तरिका हो। हामीले त के मात्रै बढी सिकायौँ भने ग्रेड र पर्सेन्टेज ल्यायो भने स्कुल भइहाल्यो, त्यो स्कुल राम्रो भयो भन्नेतिर हाम्रो बुझाइ गयो। त्यस हिसाबले भएन भन्छु म। हामीले दिनुपर्ने बालबालिकालाई कन्टेन्टहरू, सामग्रीहरू साहित्य मार्फत होस्, जुनसुकै पाठ्यवस्तु मार्फत होस्, त्यो कस्तो हो भने हाम्रो मुलुकको तत्कालको आवश्यकता के हो। मानौ अबको 10 वर्षपछिको हाम्रो बालबालिका अबको 10 वर्षपछि काबिल नागरिक हुनेछन्, तिनीहरूले राज्यमा गएर कस्तो सहयोग गर्ने हो। उदाहरणको लागि म के भन्छु भने हाम्रा दैनिक समाचार बुलेटिनहरू यसो हामीले ख्याल गर्ने, अखबारका हेडलाइनहरू हेर्ने हो भने एउटा त्यस्तो पेपर अथवा त्यस्तो न्युज बुलेटिन होला जसमा भ्रष्टाचारका समाचारहरू नआएका हुन्। यो त सधैँ आएको छ, आएको छ। त हाम्रो सबभन्दा बढी निड के रहेछ भने भ्रष्टाचार मुक्त समाज बनाउनु हाम्रो आवश्यकता रहेछ भने आजको आजै बन्ने कुरा त होइन। हाम्रा बालबालिकालाई अबको 10 वर्षपछिको समाज हामीले भ्रष्टाचार रहित पूर्ण रूपमा नभए नि योभन्दा कम भ्रष्टाचार युक्त समाज बनाउनु छ भने त्यस्ता कन्टेन्टहरू सिकाएको छौँ कि छैनौँ? हामीले बालबालिकालाई तिमी गएर भोलि के बन्ने भन्दा ठुलो डाक्टर, इन्जिनियर, पाइलट बन्ने, विदेशमा जाने भनेर मात्रै सिकाएका छौँ कि अथवा मन्त्री प्रधानमन्त्री मात्रै बन्ने भनेर सिकाएका छौँ कि एउटा भ्रष्टाचार मुक्त वडाको वडा अध्यक्ष बन्ने, त्यसमा गएर मैले मेरो वडा मात्रै राम्रो गर्ने, के यो चाहिँ लक्ष्य होइन? यो चाहिँ हाम्रो आवश्यकता होइन? हाम्रो मुलुकमा भएका हरेक ठाउँका विद्यालयहरूबाट कम्तीमा अबको 10 वर्षपछि त्यस्ता वडा अध्यक्षहरू बने भने जम्मै ठेकेदारहरू मात्र वडा अध्यक्ष हुनुपर्ने त होइन होला नि त। हो, यो परिपाटी चाहिँ हामीले साहित्य मार्फत, शिक्षा मार्फत, सबै पाठ्यवस्तु मार्फत अबको जेनेरेसनलाई दिन सक्नु पर्यो भन्ने मेरो अभिमत हो।
यसमा कुरा गर्दाखेरि पछिल्लो समय प्रकाशित भएका कृतिहरूलाई नै लिएर चर्चा गरौँ अथवा बाल साहित्यमा जति पनि सिर्जनाहरू भएका छन् ती पाठ्य सामग्रीको कुरा गर्दै गर्दाखेरि त्यसमा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ, बालबालिका या किशोर पुस्तामा सुपाठन संस्कृतिको विकास गर्न अथवा वृद्धि गर्नका लागि के कस्ता चुनौती रहेछन् त?
यसमा यस्तो छ, पहिलो कुरा त बालबालिकाको लेखक केही वर्ष अघिसम्म बिस्तार बिस्तारै हो, एक दशक जति भयो होला भन्छु म, बाल साहित्यलाई पनि साहित्यको विधामा मान्ने, यो पनि चाहिन्छ, एउटा अभिन्न अङ्ग हो भन्न थालिएको। नत्र अलिक अगाडिसम्म त यो बच्चा बच्चीको लेख्ने के लेखक कवि होला र भन्ने जस्तो एक किसिमको उपेक्षाको दृष्टिले नै हेरिन्। अब बिस्तारै लेख्न थालियो, लेख्न थालिसकेपछि पनि धेरै कन्टेन्टहरू चाहिँ कस्तो छ, अधिकांश कन्टेन्ट कस्तो छ भनेदेखि बच्चाहरूलाई हल्का फुल्का अब सिक्नको लागिसम्म ठिकै छ, फेरि त्यो पनि एउटा तहसम्म त सिक्नु पनि पर्यो, तर त्यसले सही अर्थमा के पछिसम्मको प्रभाव उनीहरूलाई के दिन्छ र त्यसले के लक्ष्य उद्देश्यतिर इङ्गित गर्छ, उनीहरूलाई अभिमुखीकरण गर्छ भन्ने पक्षमा चाहिँ हामीले अझै दिन सकेको छैनौँ। अनि फेरि सँगसँगै के पनि भनिन्छ भने बालबालिकालाई धेरै उपदेशै उपदेश दिने काम पनि त्यति राम्रो होइन भन्ने पनि एउटा अवधारणा आफैमा छ। यद्यपि यो बारेमा फेरि बेग्लै विवेचना गर्नुपर्ने कुराहरू होलान्।
यही प्रसङ्गमा म रोक्दै तपाईँलाई जस्तो बाल मनोविज्ञान बुझेर त्यस अनुसारका सामग्रीहरू पस्किनु त एक हिसाबले जटिल कार्य हो, त्यसकारणले पनि बाल साहित्यको आवश्यकता त छ नि त, किनभने बालबालिकालाई सुरुदेखि नै उसलाई अगाडि बढाउँदाखेरि त्यो परिवेश बुझाउन सक्ने भाषाको शब्दको चयन गरेर त्यस अनुसारको उसलाई त्यतातर्फ आकर्षित गराउन सक्नु त त्यो एकदमै जटिल कार्य हो।
हजुर हजुर, हो हो हो, हजुर, हो,
यसतर्फ लेखक या सर्जक कति सजग हुनुपर्छ जस्तो लाग्छ जो चाहिँ बाल साहित्यमा लागिरहनु भएको छ?
त्यो एकदमै सचेत हुनु पर्यो। त्यो त्यस कारणले त म भन्छु, एउटा मलाई बाल साहित्यको किताब लेखौँ भन्ने लहरले मात्रै त्यो लेखिएर भएन कि, त्यो लेखौँ भन्ने लहर सँगसँगै त्यसबारेको खोज अनुसन्धान र ज्ञानको पनि एउटा चासो राखेर लेख्न थाल्यो भनेपछि बल्ल राम्रो भयो। नत्र लेखौँ भन्ने लहरले मात्रै लेख्दाखेरि चाहिँ के भयो भनेदेखि त्यो लहरमा प्रकाशित कृति कोही न कोही बालबालिकाले त पढ्ने भए, पढ्दाखेरि उनीहरूलाई त्यति उत्पादक त हुने भएन, त्यति त्यो लाभदायी त हुने भएन, बरु हुनसक्छ प्रत्युत्पादक पो भइदिएला कि जस्तो पायो त्यस्तै खालको कृति, किनभने उनीहरूको समयको बर्बादी भयो। त्यस कारणले यसमा धेरै शोध खोज अनुसन्धान बाल मनोविज्ञान बुझेर अनि मात्रै सिर्जना गर्न बस्दाखेरि चाहिँ त्यो धेरै राम्रो हुन्छ।
अब यो सँगसँगै डिजिटल प्रविधिको जुन विकास भइरहेको छ, डिजिटल पुस्तकहरूको भयो अथवा अनलाइन प्लेटफर्म मार्फत पनि जति पनि बालबालिका र किशोर किशोरीलाई प्रभावित पार्ने खालका साहित्यका कुरा हुन् अथवा शैक्षिक सामग्रीका विकास हुन थालेको छ।
हजुर हो,
नेपाली भाषामै हेर्ने हो भने पनि पछिल्लो चरणमा केही विकास क्रमबद्ध ढङ्गले अगाडि बढ्दै आएको देखिन्छ। अब यो दुइटैलाई मैले जोड्न खोजेको पुस्तक पढ्ने संस्कृति र पछिल्लो प्रविधिको प्रयोगलाई चाहिँ कसरी जोडेर लान सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो त केही हदसम्म अलिअलि कामहरू भएको पनि छन्। जस्तो कि हामीले के गर्न सकियो भने उद्देश्यपरक हामीले बालबालिकालाई कस्तो बनाउन चाहेको हो। अघि नै मैले उदाहरणको रूपमा जुन भ्रष्टाचारको एउटा उदाहरण लिएँ नि, त्यस्ता त सयौं विषयवस्तु हुन सक्छन्, त्यो त उदाहरण मात्रै हो। त्यस्ता सामग्रीहरूलाई यदि बालबालिकाले अडियो भिजुअल कन्टेन्टहरू, मोबाइल इत्यादि, इन्टरनेट इत्यादिबाट हेरिने कन्टेन्टहरूमा रुचि हुन्छ भने उनीहरूलाई लक्ष्य उद्देश्य त हामीलाई सिकाउनु अर्कै छ, तर त्यही प्रविधिमा गर्नु पर्यो। बिस्तारै केही किताबहरू डिजिटाइज पनि हुँदै पनि छन् र त्यसलाई अडियो भिजुअल माध्यमबाट, जस्तो कि कुनै कथा छ सामान्य भने त्यसलाई टेक्स्टमा पढ्न मात्रै सकिने कथा भन्दा त्यसलाई एउटा नाटकको रूपमा, अभिनयको रूपमा, फिल्मको रूपमा प्रस्तुत गरेर नै पढाउन सक्यो भने अझ राम्रो भयो, उनीहरूलाई अझ प्रभाव पर्ने भयो। र बालबालिकालाई के थाहा नहोस् भनेदेखि अब यो भनौँ न खेल्दै पढ्दै उनीहरूलाई मैले पढिराखेको छु भन्ने नै नभइकन, र अहिले पछिल्लोचोटि केही स्कुलहरू पनि आएका छन् जहाँनिर प्रोग्रेसिभ एजुकेसन भन्छन्, उनीहरूले कुनै एउटा स्थिर पाठ्यक्रममा आधारित नभइकन बच्चाहरूलाई, जस्तो कि यो मलाई असाध्यै मनपर्छ, म यसको थोरै हजुरलाई बताउन चाहेँ, जस्तो कि हरेक दिन तिमी एउटा कुनै कथा अभिभावकसँग बसेर एउटा कुनै कथाको किताब पढ, त्यसबाट नयाँ त्यसको शीर्षक लेख, त्यसबाट नयाँ के शिक्षा पायौ त्यो एउटा दुईटा वाक्यमा लेख र त्यसबाट नयाँ शब्द के सिक्यौ यति लेख। यसरी पठाइदिने स्कुलहरू पनि एउटा दुईटा विकसित भएका छन् जसलाई प्रोग्रेसिभ एजुकेसन भनेर उहाँहरूले इम्प्लिमेन्ट गरिराख्नु भएको। त्यसको राम्रो पक्ष के भयो भने कक्षामा मानौ 30 जना विद्यार्थी छ भने 30 जनाले फरक फरक कथा पढेर आउने भयो, 30 जनाले फरक फरक शब्द सिकेर आउने भयो र जसलाई जस्तो खालको रुचि छ त्यो आफ्नो रुचि अनुसार पनि, बालबालिका भनेको त एउटै सेटमा राख्ने कुरा त होइन नि त कि सबैलाई यही पाठ्यवस्तु पढ भनेर कण्ठ गराउने, घोकाउने र त्यही कण्ठ गरेको कुरो वर्षपछि लेखाउने हो। यो तरिका हुन सक्यो भने चाहिँ हाम्रो बाल साहित्यको किताबहरू पनि थुप्रै जाने भयो। जाने भयो भनेको मतलब के हो? कहाँ जाने भयो? बालबालिकाको मस्तिष्कमा जाने भयो र त्यसको प्रभाव पनि एउटा मात्रै किताब पढेर हुर्केको बच्चा र कम्तीमा वर्षभरिमा 100वटा किताब पढेर हुर्केको बच्चा बीच त फरक उसको सोच्ने अवधारणा, दायरा फराकिलो, सोचको दायरा फराकिलो हुन्छ नि त। हो, यो प्रक्रियाबाट अगाडि जान प्रयास पनि भइरहेको छ र यो प्रयासलाई अझ बढावा दिनुपर्छ भन्छु म।
हजुर, अब हामी संवादलाई केही समय रोकेर एउटा तपाईँको कुनै रचना सुन्छौँ, त्यसपछि फेरि हामी संवादलाई जोड्नेछौँ र पछिल्लो समय अब कसरी अगाडि बढ्नुपर्छ, साहित्य कस्तो हुनुपर्छ बालबालिकाको लागि भन्ने विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर।
अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
अब यसो छ, अब रचना चाहिँ प्राय मैले कथा र उपन्यास विधामा खेलिराखेको भएर अब सिङ्गो कथा अथवा उपन्यास त यहाँ सुनाउन सम्भव भएन। त्यस्तो कविता होइन, अब भनिन्छ नि एउटा कविता नलेख्ने र उमेरमा प्रेम पत्र नलेख्ने चाहिँ नि मान्छे नै हुँदैन भन्छन् नि। त्यसै गरेर केही कविताहरू म पहिला पहिला कोर्ने गर्थेँ। पछिल्लो चरणमा म कविता भन्दा पनि कथा र उपन्यास बाल साहित्यमा केन्द्रित छु। अलिक अगाडिकै एउटा छन्दमा अलिकति बढी मेरो रुचि छ, छन्द कविता छ र यो कविताको शीर्षक पनि कविताको आराधन भन्ने नै छ। म यो सुनाउन चाहन्छु। मेरो कर्म यही छ नित्य कविता तिम्रो समाराधन, एउटा काव्य पिपासु गर्दछ यहाँ तिम्रै सदा चिन्तन। आऊ झट्ट जता पुगे पनि तिमी आह्वान मेरो सुनि, सारा छक्क परुन् समग्र दुनियाँ हाम्रो कहानी सुनि। तिम्रो चिन्तनमा भुली लहडिँदै पुग्दै कता हो कता, बन्दै ध्यान निमग्न काव्य रसमा अल्पन्छु आफै मता। मौलाए नवसिर्जना दिन दिनै तिम्रा नयाँ यादले, ओइलाए दिलभित्रका पिरहरू तिम्रै सुसान्निध्यले। गाह्रो कति नमान है कवि प्रिया सद्ज्ञानकी साधिका, चर्को प्यास छ दिव्य रन्ध्र रसको तप्काइदेऊ सुधा। हे प्यारी सहवासको समय देऊ अर्को नयाँ काव्यको, पाओस् दर्शन विश्वले कवि कला तिम्रै कलाकारको। देऊ ज्ञान अजस्र कान्ति कविते सचेतना की धनी, तिम्रो यो कविको छ चाह जिउने तिम्रै छहारी मुनि। थाकेको बटुवा निदाउन कतै खोजे सरी सत्तल, लागेको छ मलाई केवल हो तिम्रै ठुलो तलतल।
लागेको छ मलाई केवल हो तिम्रै ठुलो तलतल। हजुर, यो चाहिँ यसो एउटा कविताको पूजा।
हजुर, भर्खरै कविता सुन्यौँ।
हजुर,
अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। हामी आज विशेष गरी बालबालिकामा केन्द्रित रहेर बाल साहित्य र किशोर साहित्यको चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा तपाईँले लेख्नुभएका केही कृतिको बारेमा पनि कुरा गरौँ। तपाईँको पछिल्लो बालबालिकासँग केन्द्रित रहेको उपन्यास अकथित उपन्यास रहेको छ। यस उपन्यासमा उल्लेख गर्नुभएको विषयको बारेमा पनि केही बताइदिनुहोस् न, त्यसपछि हामी फेरि अन्य विषयमा प्रवेश गरौँला।
हस् हस्। अब यस्तो छ, यो अकथित भन्ने उपन्यास चाहिँ मैले आफूले देखेको बालबालिकाहरूमा भएको घटनाहरू, उनीहरूले स्कुल उमेरमा के कस्तो परिस्थितिहरूबाट गुज्रिनु पर्दो रहेछ भन्ने सवालमा एउटा परिस्थिति चाहिँ खास गरी धेरैजसो होस्टेल बस्ने विद्यार्थीहरूमा यो बढी देखिने र होस्टेल नबस्नेमाहरूमा पनि केही न केही देखिएको कुरा। तर यो अकथितको शीर्षक नै किन रोजियो भनेदेखि नभनिएको, बालबालिकाहरू बीच रहेको तर शिक्षकले पनि नोटिस नगरेको, विद्यार्थीले पनि व्यक्त गर्न नसकेको, अभिभावकलाई पनि खासै पत्तो नभएको विषयवस्तु त्यो के भने बुलिङ भन्छ। र नेपालीमा चाहिँ बुलिङको ठ्याक्कै अर्थ रूपान्तरण के होला भनेदेखि बलमिच्याइ, ठुलाले सानालाई हेप्ने, बलमिच्याइ दिने, बिज्याइ भनौँ न, त्यो खालको समस्या गरिदिने र त्यो कुरा चाहिँ लाजले होस् अथवा भयले होस् त्यो जो पीडित छ त्यो बालबालिकाहरूले अरूलाई भन्न नसक्ने र कैयौँ परिवेशमा शिक्षकहरू पनि अब एउटा रिजल्ट राम्रो आएको छ कि छैन त्यता मात्रै केन्द्रित हुँदा विद्यालयको सिङ्गो वातावरण त्यो प्रति इग्नोर रहने, उपेक्षित भइराख्ने विषयवस्तु रहेछ। त्यो विषयवस्तुमा आधारित रहेर लेखेको हो। र त्यसमा कस्तो भने कतिपय अवस्थामा त एउटा गल्ती गर्ने विद्यार्थी एउटा हुन्छ, पीडित जो छ त्यो पीडितलाई नै किन उसले त बोल्न सक्दैन, बोल्न नसकेपछि सबै विद्यार्थी, यो उपन्यासमा पनि एउटा त्यस्तो परिवेश छ, सबै विद्यार्थी भएर एउटा माथि अन्याय गरिराखेको हुन्छन् र कसले यो गल्ती गर्यो भनेर शिक्षकले कक्षामा सोद्धाखेरि सबै मिलेर जो पीडित हो उसैले गल्ती गर्यो भनेर लगाइदिन्छन्। अनि त्यो पत्याएर शिक्षकले उसलाई अब त्यो विद्यालयको ठुलो परिसर छ, त्यो परिसरलाई 10 फन्का मार भनेर बिना कारण उसलाई त्यो ह्युमिलिएसन हुने खालको सजाय दिएको अवस्था छ। र पछि गइसकेपछि एउटा प्राध्यापक र सबै परिवेशमा त्यहाँ थाहा हुन्छ, समाजमा थाहा हुन्छ, यो कुरा खुल्छ र खुलिसकेपछि बिस्तारै त्यो विद्यार्थीले मा पनि आत्मबल, एउटा आत्मविश्वासको कमी भएको विद्यार्थीहरूमा प्राय यो समस्या देखिन्छ। यदि आत्मबल र आत्मविश्वासको कमी छैन भने त उसले तत्काल प्रतिकार गरिहाल्छ। तर त्यस्तो कमी भएको विद्यार्थीलाई पहिचान गरेर एउटा मनोवैज्ञानिक हिसाबले उसलाई उत्प्रेरणा जगाएर माथि बढाउनु पर्ने ठाउँमा हाम्रो विद्यालयका कक्षा कोठाहरू र अभिभावकहरूको पनि घर परिवारको पनि परिवेश चाहिँ यसकै केही कमी कमजोरी होला भनिदिने, हेपिदिने, इग्नोर गरिदिने यो खालको परिवेश छ। त्यो परिवेशबाट मुक्त हुनको लागि चाहिँ अलिकति मद्दत मिलोस्, चेतना मिलोस् भन्ने हिसाबले चाहिँ यो अकथित भन्ने किताब उपन्यास रचना गरिएको छ।
यो अझ विस्तृतमा भन्नुपर्दाखेरि साहित्यलाई शिक्षासँग नजोडिन्जेलसम्म अथवा शिक्षा प्रणालीसँग चाहिँ समानान्तर ढङ्गले अगाडि नबढाएसम्म त्यो बालबालिकामा प्रभाव पार्न साहित्यले सक्दैन जस्तो लाग्छ।
हजुर हजुर,
त्यसलाई जोड्नको लागि बाल र किशोर साहित्यलाई शिक्षा प्रणालीभित्रै एउटा अङ्गको रूपमा अगाडि बढाउनको लागि कसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, राज्यको पक्षबाट हेर्दै गर्दा र अभिभावकको पक्षबाट हेर्दै गर्दा यो दुइटैले कस्तो खालको भूमिका खेल्न सके शिक्षा प्रणालीमा जोडिन सक्छ साहित्य?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यहाँनिर मलाई के याद आउँछ भने हाम्रो शिक्षा प्रणाली अलिकति रिजिड खालको, अलिकति भनौँ न लचक नभएको, फ्लेक्सिबिलिटी नभएको खालको शिक्षा प्रणाली म अनुभूत गर्छु। अब केही खालको विकृतिलाई नियन्त्रण गर्न होला पाठ्यक्रम विकास केन्द्रले तोकिदिएको पाठ्यवस्तु बाहेकको सामग्रीहरू विद्यार्थीलाई नपढाउ है भनेर राज्यले, राज्यका संयन्त्रले भनौँ न त्यो प्रकारसँग निर्देशित गरिरहेको अवस्था छ। त्यसले गर्दा के भयो भने ज्ञान पाउने सीमालाई हामीले यति नै हो भनेर त्यसरी निर्देशित गर्ने होइन, त्यही नै रिजिड भयो भन्छु म हाम्रो। जस्तो कि कैयौँ विद्यालयहरूलाई तपाईँको भर्ना हुने बेला फेरि यसको विकृतिको पाटो पनि छ है, त्यतापट्टि अनुगमन गर्नुपर्ने बेग्लै कुरो छ। विद्यालयहरूले विद्यार्थीलाई धेरै भनौँ कमिसनको चक्करमा, विभिन्न चक्करमा, खास गरी निजी स्कुलहरूले अनावश्यक पाठ्यक्रम किताबहरू लादिए, जसले गर्दा विद्यार्थीहरू मारमा परे, अभिभावकहरू मारमा परे भन्ने हिसाबले जथाभावी किताब नबेच भनेको हो। तर विवेक पुर्याउने ठाउँमा विवेक पुर्याउनु पर्यो नि त। जथाभावी किताब बेच्नु त स्कुलले नै भएन हो, तर बहानामा राम्रा पाठ्यवस्तुहरू छन् भनेदेखि त्यो अब विद्यार्थीलाई पढ्नबाट वञ्चित गराउन भयो त भएन नि त। हो, साहित्यका राम्रा साहित्यिक कृतिहरू प्रकाशित हुने तर विद्यार्थीसम्म नपुग्ने वातावरणलाई चाहिँ राज्यले त्यो फ्लेक्सिबिलिटी हेरेर कि त भने त्यो अनुगमन गर्ने निकायमा अझै धेरै मान्छेहरू राखेर पदाधिकारीहरू थपेर हुन्छ अथवा सही ढङ्गले अनुगमन गरेर हुन्छ, त्यो व्यवस्था मिलाउनु पर्यो। तर त्यसरी नियन्त्रित गर्नु भएन राज्यले। अभिभावकहरूले सही किताब कुन हो भन्ने कुरो पसलमा गएर मिडियाहरूमा आएको न्युजहरूबाट हेरेर पत्ता लगाएर छ्यान गरेर बच्चाहरूलाई पढ्न रिकमेन्ड गर्नु पर्यो, सिफारिस गर्नु पर्यो, उनीहरूलाई किनेर ल्याइदिनु पर्यो। हाम्रा अभिभावकहरू पनि कस्तो हुनुहुन्छ भने यो एक्जाममा सोध्ने हो र एक्जाममा सोध्ने भन्दा बाहेकको किताब किन पढे, जाँचमा सोध्ने मात्रै पढे भइहाल्यो नि भन्ने खालको हुनुहुन्छ। यो मनोवृत्तिबाट अभिभावकहरू पनि मुक्त हुनु पर्यो। र सबभन्दा ठुलो दायित्व त अझ शिक्षक विद्यालय सञ्चालकहरूको छ, जसले सही कृति, सही साहित्य, बाल साहित्य, किशोर साहित्य छानेर पढ्नको लागि लाइब्रेरी मार्फत होस्, किनेर होस्। यदि अभिभावकहरू बुझ्नु भएको छैन भने उहाँहरूलाई बुझाउनु पर्यो, काउन्सिलिङ गराउनु पर्यो, बोलाउनु पर्यो, सही कुरोलाई त स्थापित गराउन प्रयत्न गर्नु पर्यो विद्यालयको पनि। भनेपछि यो तिनवटा पक्ष, राज्य पक्षको, अभिभावकको र विद्यालय सञ्चालक, विद्यालयका शिक्षक शिक्षिकाहरूको पनि भूमिका भयो भने सही पाठ्यवस्तु हामीले विद्यार्थीसम्म पुर्याउन सक्छौँ।
हजुर, अब समयको पाबन्दीले गर्दा हामी धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अझै केही प्रश्नहरू त बाँकी नै छन्। अब फेरि म बालबालिकासँगै केन्द्रित हुन चाहन्छु, बालबालिकाकै विषयमा, विशेष गरी यो ई बुक्स भनेर पछिल्लो समय जुन चर्चामा छ, अब यो हाते पुस्तक भनौँ, हाते पुस्तकलाई ई बुकसँग जोड्नको लागि प्रविधि मैत्री त बनाउँदै जानुपर्नेछ, पछिल्लो आवश्यकतालाई परिपूर्ति गर्नै पर्छ।
हजुर हजुर बनाउनु हो हो
त्यो ई बुक बनाउने चरणमा चाहिँ हाते पुस्तकबाट रूपान्तरण हुँदै गर्दाखेरि त्यो बाल मनोविज्ञानलाई जस्ताको त्यस्तै समात्नको लागि एकजना साहित्यकारले आफ्नो कर्तव्य र जिम्मेवारी कसरी वहन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? म यसमा एउटा प्रसङ्ग के जोड्छु भने अहिले पछिल्लो समय जति पनि बालबालिकाहरूको हामी प्रवृत्ति हेर्छौँ, उनीहरू के छ त भन्दाखेरि प्रविधि मैत्री बन्दै गएको अथवा प्रविधिबाट चाहिँ छिटो ज्ञान हासिल गरिराखेको देख्न सक्छौँ। यहाँ मैले जोड्न खोजेको कुरा के त भन्दाखेरि त्यो प्रविधि सही ढङ्गले प्रयोग गर्यो भने उसले ज्ञान चाहिँ त्यहाँबाट छिटो लिने रहेछ है। किताब पढेर अथवा हाते पुस्तक भन्दा डिजिटल पुस्तक मार्फत छिटो ज्ञान हासिल गर्न सक्ने मनोविज्ञान देखिएको छ।
हो
अब त्यसलाई सही ट्र्याकमा लानको लागि हामीसँग नेपाली भाषामा प्रशस्त मात्रामा त्यस्ता सामग्रीहरू छैनन्।
छैन। हो
त्यो सामग्री बनाउनको लागि पनि साहित्यकारको त भूमिका हुनु पर्यो, त्यसलाई प्रविधिसँग जोड्नु पर्यो।
हो हो
त्यसमा चाहिँ कसरी भूमिका निर्वाह गर्ने, त्यो एउटा चुनौती जस्तो पनि देखिएको छ।
हो हो हजुर, यसमा यस्तो छ, हजुरले भन्नुभयो एकदमै सही हो। आम संसारमा एउटा थ्योरी के भन्छ भनेदेखि मिडियम is the message भन्छ कि माध्यम नै सन्देश हो भन्छ। तपाईँले भन्नुभएको कुरा ठ्याक्कै यहीँ लाग्छ। माध्यम नै सन्देश कसरी भने मैले तपाईँ र म बसेर जुन रेडियो नेपालको स्टुडियोबाट अहिले बोलिरहेका छौँ, यो कुरा यति नै कुरा तपाईँ र म कुनै चिया पसलमा बसेर पनि गर्न त सक्छौँ, तर चिया पसलमा बसेर गरेको यति नै संवाद भन्दा रेडियो नेपालबाट प्रसारित भएको यो सन्देशको विशेष अर्थ राख्छ श्रोताहरूले, त्यसरी बुझ्नुहुन्छ। जबकि सन्देश एउटै हो, हामीले बोलेको कुराबाट जे म्यासेज जाने हो त्यो एउटै हो, तर हामीले रेडियोबाट बोल्दा ओहो भन्ठान्नुहुन्छ उहाँहरूले। हो, बालबालिकालाई नै त्यस्तै खालको प्रभाव पर्ने हो। र अब त्यसमा जानको लागि चाहिँ म सबभन्दा पहिला के भन्छु भने चाहे हाते किताब होस्, चाहे अब हामीले यता डिजिटलाइज गर्ने खालका कन्टेन्टहरूको कुरा होस्, सबभन्दा पहिला चाहिँ हामीले अझै पनि बाल साहित्य बाल साहित्य भनेर हाम्रो अन्दाजमा हाम्रो दिमागमा जे लाग्यो त्यसमा बढी काम गरिरहेका छौँ। बालबालिकाको मनोविज्ञान के हो भनेर बुझ्न चाहिँ बालबालिकालाई नै पढ्नुपर्छ कि बालबालिकाले हाम्रो साहित्य पढ्नुभन्दा अगाडि त्यो साहित्यकारहरूले बालबालिकालाई पढ्नु पर्यो भन्छु। हरेक बालबालिकालाई हामीले के ठान्नु पर्यो भने यदि म बाल साहित्यको सर्जक हो भने एउटा बालक अथवा बालिकालाई मैले ठुलो लाइब्रेरीको रूपमा लिनु पर्यो, रिसोर्सको रूपमा लिएर त्यो लाइब्रेरीको टोटल अध्ययन गरेर, समग्र अध्ययन गरेर अनि बल्ल कृति लेख्नु पर्यो। उसका दैनिकीहरू, उसका हाउभाउहरू, उसका चालचलनहरू, उसका अभिरुचिहरू, उसका चिन्तनहरू, उसका त्यो खेल्ने शैलीहरू, बोल्ने शैलीहरू, अभिव्यक्त गर्ने शैलीहरू, यी समग्र पाटोमा जब म अभ्यस्त हुन्छु, जान्दछु, जब मेरो त्यो अनुसन्धानको प्रक्रिया पुरा हुन्छ तब न म बाल साहित्य ए यसो रहेछ, बच्चाले यसरी सिकिरहेछ, यसरी बुझिरहेछ भनेर। हो, त्यो बालबालिकाको अध्ययन चाहिँ हाम्रो कमी भएको छ। र बाल साहित्य लेखिसकेपछि पनि हामी ठुला प्रौढहरूबाट त्यसको समीक्षा गराउँछौँ, लेखाउँछौँ, तर त्यो बालबालिकालाई नै चाहिँ कस्तो लाग्यो त, त्यहीँबाट समीक्षित हुन जरुरी छ, त्यहीँबाट सुपरिवेक्षित हुन जरुरी छ। उनीहरूको फिडब्याकमा आधारित भएर मैले 6वटा किताब लेखेँ भने 7औं किताब लेख्नु अघि त्यसको रेस्पोन्स के भयो, खास गरी प्रौढहरूबाट त ठिक छ, बालबालिकाबाट के भयो त्यो बुझ्न जरुरी छ। यसरी अब हामी अगाडि बढ्ने होला भन्ने मलाई लाग्छ।
अब हामी अन्त्यमै आइसकेका छौँ कार्यक्रमको। अब तपाईँका भावी योजनाहरू के छन् बालबालिका केन्द्रित साहित्य लेखनमा, त्यसबारे पनि बताइदिनुहोस् न।
एकदम राम्रो, धन्यवाद यसको लागि पनि। अब मैले चाहिँ के सोचिराखेको छु भने मलाई पछिल्लो चरणमा हामीले हाम्रै पूर्वीय समाज संस्कृति दर्शनलाई बिर्स्यौँ कि जस्तो बढी लागेको छ। म पटक पटक मलाई स्ट्राइक गर्ने, म लामो समय मिडियामा बिताएको भएर पनि होला, स्ट्राइक गर्ने कुरा के पनि हो भने अहिले पनि हाम्रो समाजमा सबभन्दा धेरै बदमासीहरू भइरहेको छ भनेदेखि राजनीतिबाट भइरहेको छ भन्छु। अनि त्यसलाई करेक्ट गर्ने के त, त्यही समाज जस्तो भयो त्यस्तै खालको नेतृत्व बन्छ, त्यस्तै खालको राजनीति बन्छ, त्यस्तै खालको रिफ्लेक्सन न हो। त्यसलाई करेक्सन गर्नको लागि हामीले पूर्वीय दर्शनहरूलाई बिर्स्यौँ भन्छु। म त्यसको एउटै मात्र उदाहरण म के दिन्छु भने हाम्रो ईशा उपनिषद भन्ने छ, ईशावास्य उपनिषद, धेरै उपनिषद छन्, तीमध्ये ईशा उपनिषदको पहिलो सूत्रले के भन्छ भनेदेखि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्यचित् धनम। कसैको पनि धन नलिउ, यो संसारमा जति पनि स्रोत साधन छन् त्यो सबै प्राणीका लागि पर्याप्त छन्, तिमी आफूलाई चाहिने भाग मात्रै उपयोग गर, अरूको भागमा लालच नगर भनेर सिकाउँछ। त यो कुरो हाम्रो शिक्षा पद्धति अहिले हाम्रो समाजमा सबभन्दा देखिएको जड समस्या केही छ भने एक नम्बर समस्या अर्काको लालच, आफ्नो लागि पर्याप्त हुँदाहुँदै अति सङ्ग्रह। त यो कुरा यसो गर्नुहुन्न भनेर हामीले हाम्रा बालबालिकामा सिकाउनलाई सक्यौँ त? सकेको छैनौँ। त्यसकारणले यस्ता सिकाउने कुराहरू म उपनिषदहरूको एउटा सारलाई खिचेर बच्चाहरूसम्म कसरी, किशोर किशोरीसम्म कसरी पुर्याउन सकिएला, एउटा त्यो चिन्तनमा छु। अर्को हाम्रा ऋषिमुनिहरू त सारा ठुला द्रष्टा थिए, भविष्य द्रष्टा थिए। हामीले ठुला आविष्कारकहरू, पश्चिमेली विद्वानहरूको, वैज्ञानिकहरूको बारेमा त अल्बर्ट आइन्स्टाइन को थिए भनेर सबैले लगभग भन्न सक्छन् होला, न्युटन को थिए भनेर भन्न सक्छन् होला, होइन? तर चाणक्य को थिए भन्ने कुरा कतिको भन्न सक्छौँ हामीले, अथवा व्यास ऋषि को हुनुहुन्थ्यो भन्ने कुरा कति भन्न सकिन्छ होला, होइन? बृहस्पति गुरुको के योगदान थियो, भारद्वाज ऋषिको के योगदान थियो, यो ऋषिमुनिहरूको बारेमा पनि मलाई एउटा अध्ययन गरेर के मार्फत हुन्छ, अब त्यसलाई विधा त जे पनि तय गर्न सक्यो, कथा, कविता, उपन्यास, निबन्ध अथवा सिधै पनि दिन सकेला, त विधा जे भए पनि यस्ता विषयवस्तुमा मेरो पछिल्लो चरणमा अलिक पूर्वीय दर्शनले दिएका सकारात्मक पाटोहरू जसले भावी समाजलाई अलिकति सही अर्थमा रूपान्तरित गर्न सकियोस्, किशोर किशोरीहरूलाई त्यतातर्फ एउटा अनुशासित, सभ्य, शिष्ट नागरिक बन्नेतर्फ भित्रैदेखिको चेतना संस्कार दिन सकोस्, त्यस्तो साहित्यमा केन्द्रित हुने मेरो चाहना छ। त्यसैतर्फ म अभिमुख छु। र अर्को एउटा चाहिँ समयको बोध, समयको चेत बारेमा जानकारी दिनको लागि पनि एउटा समय सम्बन्धी पुस्तकको पनि तयारीमा छु, कसो हुन्छ अब।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, मलाई पनि यहाँ आएर बोल्ने, आफ्ना विचारहरू सबै श्रोताहरूमाझ सेयर गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार लेखक श्रीश भण्डारी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।